नेपालको पोल्ट्री मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साउन महिना लागे सँगै बजारमा ब्रोइलर कुखुराको खपत ह्वात्तै घटेर गएको छ। खपत अनुरूप उत्पादन बढी भइदिनाले बजार जाम भएर गएको छ। 2081 साल साउन महिनाको 7 गते सोमबारबाट लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा रु 10 गिरावट भएको छ। अबको कोल्ड स्टोर काँटा दर भने रु 250 हुनेछ। यो रेट कायम हुँदा किसान दाजुभाइले 240 पाउनुहुनेछ। खोर काँटा दर भने 225-30 हुन सक्नेछ। माफ गर्नुहोला, खोर काँटा दर भने 220देखि 225 काठमाडौँ उपत्यका वरिपरिका जिल्लाहरूमा लागू हुनेछ भने तराईतिर 200 चलिसकेको कुरा हामीले सुनेका छौँ। सदैव कुखुरा पालन गर्दा तपाईँले पालेको कुखुरा कहिले उत्पादन गर्छ, त्यस्तो समयमा कुनै चाडपर्वहरूले गर्दा रेट घट्न सक्छ कि भन्ने कुरा अर्को अड्कल गर्नुहोला। किन भन्दाखेरि साउन महिनामा यो व्रतको कारणले गर्दाखेरि पनि घट्ने गर्छन्, अनि त्यस्तै 16 7को समयमा घट्ने गर्छन्, अनि स्वस्थानीको समयमा घट्ने गर्छ, अनि दसैँ र तिहारको बिचको जुन 15 दिन छ त्यसमा पनि घट्ने, विगतका दिनहरूलाई हेर्दा त्यो समयमा पनि घट्ने गरेको हामीले देखेका छौँ। तर ठ्याक्क त्यही हुन्छ त भन्न सकिँदैन, तैपनि यो समयमा घट्ने सक्ने चान्स धेरै हुन्छ। हस्ते यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्ते।